कुनै श्रीमतीको रूपमा, कुनै बहिनीको रूपमा, कुनै दिदीको रूपमा होइन, कुनै अनि आमाको रूपमा, कुनै भनौँ हाम्रो जीवनमा मुक्ता दिलाउनेको रूपमा, धेरै रूपमा उहाँ हुनसक्छ। विशेष गरी उहाँको 21वटा रूप छ। अनि त्यसैले त्यही 21वटा रूपभित्र पनि अब गरिबहरूले भनौँ उहाँहरूले चाहिँ दान दिनुको रूपमा उहाँ एउटा भस्तारी जस्तो रूपमा, जुन लक्ष्मी जस्तो भनौँ होइन, त्यसो रूपमा उहाँले चाहिँ बुद्धि चाहेको अरू जुन विद्या चाहेको व्यक्तिहरूको लागि चाहिँ उहाँ सरस्वती जस्तो अनि विद्याको रूपमा, जस्तो कुनैले चाहिँ अलि जुन पावर चाहेकोमा पावरको रूपमा, अनि त्यस्तै जस्तो सिद्धि चाहेछ त्यस्तै रूपमा चाहिँ उहाँ प्रकट हुने रहेछ। अनि त्यसपछि चाहिँ अहिले जति खान्डोमा भन्छ ढाकिनेहरू छ सबै उहाँबाट उत्पादन गरेको भएको हामी मान्दो रहेछ। त्यस कारणले गर्दा बौद्ध धर्ममा तारा नमान्ने कोही व्यक्ति छैन, कुनै पनि सम्प्रदाय तारा नमान्ने कोही पनि छैन र ताराले साधना नगर्ने कोही व्यक्ति पनि छैन। र हरेक गुम्बामा ताराको मूर्ति हुन्छ, ताराको पूजाहरू हुन्छ, ताराको पूजा बेलुका बिहान स्तुतिहरू हरेक टाइम चलेर हुन्छ। र हामी लामाबाट पनि जुन हाम्रो साधारण व्यक्तिहरूले सेवा गर्दा पनि ताराको स्तुति, ताराको साधना, ताराको जुन विधिहरूबाट हामी सेवा गर्नेमा गरिन्छ। त्यसैले बौद्ध धर्ममा चाहिँ जुन भगवान्हरू सबैमा, देवी देवताहरू सबैमा सबभन्दा महत्त्वपूर्ण र सबभन्दा भूमिका धेरै भएको उहाँ तारा नै हुनुहुन्छ।
है।